साथीहरू, फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तिहारको आज दोस्रो दिन, आज गाई तिहार र विशेष गरी मैले यो साँझमा तपाईहरूलाई खास गरी यो ग्रामीण भेगमा यो तिहारको रौनक कस्तो छ भन्ने विषयमा थोरै देखाइरहेको छु। कसरी झकी झकाउ गरिएको छ यो ठाउँहरू, गाउँहरू भन्ने कुरा हो। यता पनि तपाईँले देख्न सक्नुहुन्छ। ओ त्यहाँनिर एकजना सानो बाबुले दियो बाल्दैछन्। यता पर परसम्म तपाईँले झिलिमिली देख्न सक्नुहुन्छ। यो दृश्य भनेको नितान्त एउटा ग्रामीण भेगमा तिहारको रौनक कस्तो छ त भन्ने कुरा म देखाइरहेको छु। यहाँनिर यो खोरमाथि चाहिँ दियो जलाइएको छ। यतापट्टि के छ नानी, ठिक छ? यस्तो छ है। यतापट्टि जस तर कम्प्यारेटिभली विगतको वर्षमा भन्दा यो ठाउँमा चाहिँ त्यति झिलिमिली यो झिलिमिली बत्तीहरू चाहिँ मैले देख्न पाएका छैनौँ। पहिला अझ योभन्दा बढी तिहारको रौनक थियो। यस्तो खालको दृश्य चाहिँ छ है। तथापि मैले केही एउटा तपाईँहरूले पनि हेर्नुहोस्, देख्नुहोस्, एउटा गाउँको तिहारको रौनक भन्ने हिसाबले देखाएको छु। देउसी भैलीको कुरा गर्नु पर्दाखेरि पहिला पहिला जुन विगतका वर्षहरूमा भन्दा पनि अहिले यो वर्ष खासै त्यति धेरै देखिएको चाहिँ छैन। ल हेर्नुहोस्, यस्तो चाहिँ छ, दियो सजाइएको छ। दाइ नमस्कार, आराम हुनुहुन्छ? ल तिहारको शुभकामना है। धन्यवाद। ल यस्तो चाहिँ छ, आँगनमा रङ्गोली हैन, दियो कलशहरू सजाएर यसरी सजाइएको छ। तर पनि देशको यो विषम परिस्थितिले हुनसक्छ अथवा अहिले अवस्था पनि देशको खासै त्यति अनुकूल छैन, त्यस कारणले गर्दा पनि हुनसक्छ धेरैको घरमा त्यति झिलिमिली बत्ती हामीले यो हेर्दाखेरि चाहिँ अलि देखिएको पनि होला, तर खासै पोहोर अझ योभन्दा व्यापक चाहिँ थियो। र यतापट्टि यस्तो खालको गाउँघरमा यस्तो दृश्य पनि हामी देख्न सक्छौँ। खडा खडा खेलाइरहेको छ। ए भाइहरू, के छ हालखबर? ठिक छ? कस्तो छ त यार? छैन व्यापार छैन बेच्नु? यस्तो चाहिँ छ एउटा रमाइलोको हिसाबले यसरी यहाँ खेलिरहेका छन् है त। ल thank you, तपाईँहरूले हेरिदिनु भयो यसको लागि। र फेरि पनि तिहारको धेरै धेरै शुभकामना है त।